नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। फेरि पनि मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको हामी यस भिडियोमा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाबाट चाहिँ सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नहरू छलफल गर्नेछु। सो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। अब हामी कति पनि ढिला नगरी आजको भिडियो चाहिँ सुरु गर्न गइरहेको छु है त। आजको भिडियोको प्रश्न नम्बर 1 मा रहेको छ, सार्कको अवधारणा चाहिँ प्रस्तुत गर्ने व्यक्ति भनेका चाहिँ को हुन् त? अप्सनमा रहेका छन् वुड्रो विल्सन, जियाउर रहमान, अब्देल रहमान, त्यसैगरी फ्र्याङ्कलिन रुजवेल्ट गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सार्कको अवधारणा चाहिँ प्रस्तुत गर्ने व्यक्ति भनेका चाहिँ को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी जियाउर रहमान हुन् है त साथीहरू। सार्कको के त अवधारणा चाहिँ के त प्रस्तुत गर्ने व्यक्ति चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ जियाउर रहमान भनेर बुझ्नु पर्यो। त्यसै गरी यसको चाहिँ स्थापना चाहिँ कहिले भएको त्यो पनि बुझ्नु पर्यो है त। सार्कको स्थापना चाहिँ कहिले भएको भन्दाखेरि चाहिँ 1985 डिसेम्बर कति 8मा चाहिँ सार्कको चाहिँ स्थापना चाहिँ भयो भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि वुड्रो विल्सन भनेका चाहिँ तपाईँको राष्ट्रसङ्घ है त, राष्ट्रसङ्घ है त। राष्ट्रसङ्घको के त अवधारणा के त प्रस्तुत गर्ने व्यक्ति भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ वुड्रो विल्सन भनेर बुझ्नु पर्यो। त्यसै गरी राष्ट्रसङ्घको स्थापना चाहिँ कहिले भएको त? कहिले भन्दाखेरि चाहिँ 1920 जनवरी कति 10मा चाहिँ के त स्थापना चाहिँ भएको भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि अब्देल के त अब्देल रहमान भनेका चाहिँ यी भनेका चाहिँ के त आसियानका है त, आसियानका है त। आसियानको के त अवधारणा के त प्रस्तुत गर्ने व्यक्ति भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ अब्देल रहमान भनेर बुझ्नु पर्यो। त्यसै गरी आसियानको चाहिँ के त स्थापना चाहिँ कहिले भयो त? कहिले भन्दाखेरि चाहिँ 1967 अगस्त कति 8मा चाहिँ के त 8मा के त आसियानको चाहिँ स्थापना चाहिँ भएको भनेर बुझ्नु पर्यो। त्यसै गरी फ्र्याङ्कलिन रुजवेल्ट भनेका चाहिँ यी भनेका चाहिँ युएनओका है त, संयुक्त राष्ट्रसङ्घको के त अवधारणा के त प्रस्तुत गर्ने व्यक्ति भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ तपाईँको चाहिँ फ्र्याङ्कलिन रुजवेल्ट भनेर बुझ्नु पर्यो। त्यसै गरी युएनओको स्थापना चाहिँ कहिले भएको त? कहिले भन्दाखेरि चाहिँ 1945 अक्टोबर कति 24मा चाहिँ तपाईँको युएनओको चाहिँ स्थापना चाहिँ भएको भनेर चाहिँ बुझ्नु पर्यो है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? के सोधेको छ भन्दाखेरि चाहिँ सार्कको अवधारणा चाहिँ प्रस्तुत गर्ने व्यक्ति चाहिँ को हुन् भन्ने प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number B Ziaur Rahman is the correct answer है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ, आसियानको कान्छो तथा 11औं सदस्य मुलुक चाहिँ कुन हो त? अप्सनमा रहेका छन् पूर्वी टिमोर, क्रोएसिया, नेपाल र भुटान, त्यसै गरी अफगानिस्तान गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू। आसियानको कान्छो तथा के त 11औं सदस्य मुलुक भनेको चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए पूर्वी टिमोर हो है त साथीहरू। आसियानको के त कान्छो तथा 11औं सदस्य मुलुक भनेको चाहिँ कुन त? पूर्वी टिमोर भनेर बुझ्नु पर्यो। त्यसै गरी कहिले सदस्य भएको थियो त? कहिले भन्दाखेरि चाहिँ तपाईँको सन् 2025 अक्टोबर कति 26मा के त सदस्य चाहिँ भएको थियो भनेर बुझ्नु पर्यो। त्यसै गरी तपाईँको फेरि यसमा चाहिँ तपाईँले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि आसियानका चाहिँ पहिला चाहिँ सदस्य राष्ट्र भनेका चाहिँ 10वटा थिए, अहिले भनेका चाहिँ कतिवटा त 11वटा छन्, 11वटा चाहिँ रहेका छन् भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। अब तपाईँले फेरि अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो क्रोएसिया भनेको तपाईँको चाहिँ युरोपेली युनियनको है त, युरोपेली के त युरोपेली है त, युरोपेली के त युनियनको, युरोपेली के त युनियनको के त अन्तिम सदस्य मुलुक भनेको चाहिँ कुन त? कुन हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ क्रोएसिया भनेर बुझ्नु होला। अनि यो चाहिँ तपाईँको चाहिँ कहिले सदस्य भएको थियो त? कहिले भन्दाखेरि चाहिँ सन् 2013 जुलाई कति 1मा, जुलाई के त 1मा चाहिँ सदस्य भएको थियो भनेर बुझ्नु होला। र अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि युरोपेली युनियनका चाहिँ सदस्य मुलुक चाहिँ कतिवटा रहेका छन् त? कति भन्दाखेरि चाहिँ 27वटा चाहिँ रहेका छन् भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अब तपाईँले फेरि अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि बिमेस्टेकको चाहिँ अन्तिम सदस्य मुलुक चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ दुईवटा रहेका छन्, नेपाल र भुटान है त साथीहरू। यी भनेका त बिमेस्टेकका है त, बिमेस्टेकका के त अन्तिम सदस्य मुलुक चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ नेपाल र भुटान भनेर बुझ्नु होला। त्यसै गरी यिनले चाहिँ तपाईँको चाहिँ कहिले चाहिँ के त सदस्य प्राप्त गरेको थियो त? कहिले भन्दाखेरि चाहिँ तपाईँको चाहिँ सन् 2004 फेब्रुअरी कति 8मा है त, सन् 2004 कति फेब्रुअरी 8मा चाहिँ सदस्य चाहिँ भएको थियो भनेर चाहिँ बुझ्नु होला। र त्यसै गरी अफगानिस्तान भनेको तपाईँको चाहिँ सार्कको है त, सार्कको के त अन्तिम सदस्य मुलुक कुन त? कुन हो भन्दाखेरि चाहिँ अफगानिस्तान भनेर बुझ्नु होला। त्यसै गरी कहिले सदस्य भएको थियो त? कहिले भन्दाखेरि चाहिँ 2007 अप्रेल कति 4मा है त, 2007 अप्रेल कति 4मा चाहिँ सदस्य चाहिँ भएको थियो भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अब तपाईँले फेरि हेर्दा चाहिँ अर्को दुईवटा कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि संयुक्त राष्ट्रसङ्घ अथवा युएनओको है त। युएनओको के त अन्तिम सदस्य मुलुक भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ दक्षिण सुडान भनेर बुझ्नु होला है त। दक्षिण के त सुडान भनेर बुझ्नु होला, सुडान भनेर बुझ्नु होला। यो चाहिँ तपाईँको चाहिँ कहिले सदस्य भएको थियो त? कहिले भन्दाखेरि चाहिँ 2011 जुलाई कति 14मा भनेर चाहिँ बुझ्नु होला। 2011 जुलाई कति 14 भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को भनेको तपाईँको चाहिँ राष्ट्रसङ्घ अथवा के त यसलाई इङ्ग्लिसमा चाहिँ लिग अफ नेसन भन्छ। यसको चाहिँ अन्तिम सदस्य मुलुक भनेको त इजिप्ट भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। यति कुरा चाहिँ हजुरहरूले चाहिँ यो प्रश्नबाट चाहिँ बुझ्नु होला। तर अहिले चाहिँ हामीलाई प्रश्न के सोधेको छ, आसियानको कान्छो तथा 11औं सदस्य मुलुक भने पनि अथवा आसियानको चाहिँ के त अन्तिम सदस्य मुलुक चाहिँ भनेर चाहिँ कुन हो भनेर चाहिँ सोध्यो भने चाहिँ के भन्नु पर्यो त? के भन्दाखेरि चाहिँ पूर्वी टिमोर भनेर चाहिँ भन्नु होला है त साथीहरू। ल, प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको तर्फबाट चाहिँ युएनओको हालको स्थायी प्रतिनिधि चाहिँ को रहेका छन् त? अप्सनमा रहेका छन् लोकबहादुर थापा, ऋषिकेश शाह, चुडाप्रसाद शर्मा, बीपी कोइराला गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको तर्फबाट युएनओको चाहिँ हालको स्थायी प्रतिनिधि चाहिँ को रहेका छन् त? यसको सही एन्सर हुन्छ option number A Lokbahadur Thapa है त साथीहरू। नेपालको तर्फबाट युएनओको के त हालको स्थायी प्रतिनिधि चाहिँ को रहेका छन् त? को भन्दाखेरि चाहिँ लोकबहादुर थापा भनेर बुझ्नु होला। त्यसै गरी यी चाहिँ कति हुन् त? कति हुन्, यी चाहिँ तपाईँको चाहिँ कति हुन् भन्दाखेरि चाहिँ 15 हुन् भनेर बुझ्नु होला। त्यसै गरी यी चाहिँ कहिलेबाट भयो त? कहिले भन्दाखेरि चाहिँ 2080 असार कति 28 गतेबाट चाहिँ भएका थिए भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि पहिलो भनेका चाहिँ को हुन् त? पहिलो भनेका चाहिँ ऋषिकेश शाह हुन् भनेर बुझ्नु होला। पहिलो भनेका चाहिँ को हुन् त? ऋषिकेश के त शाह हुन् भनेर चाहिँ बुझ्नु होला। कहिले भएका थिए त? कहिले भन्दाखेरि चाहिँ सन् कति 1900 कति 59 भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। त्यसै गरी अब तपाईँले फेरि यसमा चाहिँ अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपालको तर्फबाट युएनओको के त महासभामा चाहिँ भाग लिने पहिलो व्यक्ति भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ चुडाप्रसाद शर्मा हुन् है त साथीहरू। के रहेछन् त? नेपालको तर्फबाट युएनओको के त महासभामा, युएनओ के त महासभामा चाहिँ भाग लिने पहिलो व्यक्ति भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ चुडाप्रसाद शर्मा भनेर बुझ्नु होला। त्यसै गरी यी चाहिँ कति हुन् त? कति हुन् भन्दाखेरि चाहिँ 11 है त। कति हुन् त? तपाईँको 11 हुन् भनेर बुझ्नु होला। त्यसै गरी उनले चाहिँ कहिले भाग लिए त? कहिले भन्दाखेरि चाहिँ 1900 कति 56मा, सन् कति 1900 कति 56मा चाहिँ भाग लिएका थिए भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ महासभा बैठकमा चाहिँ भाग लिने नेपालको के त पहिलो प्रधानमन्त्री चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ बीपी कोइराला भनेर बुझ्नु होला है त। को हुन् त? बीपी कोइराला। महासभा बैठकमा के त भाग लिने नेपालको के त पहिलो प्रधानमन्त्री भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ बीपी कोइराला भनेर बुझ्नु होला। यी चाहिँ कति हुन् त? कति भन्दाखेरि चाहिँ 15 हुन् भनेर बुझ्नु होला। कति हुन् त? 15 हुन् भनेर बुझ्नु होला। त्यसै गरी यी तपाईँको चाहिँ के त कहिले भाग लिएका थिए यिनले चाहिँ? यिनले चाहिँ कहिले भाग लिएका थिए त? कहिले भन्दाखेरि चाहिँ सन् कति 1900 कति 60मा चाहिँ भाग लिएका थिए भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। तर अहिले चाहिँ हामीलाई प्रश्न के सोधेको छ यहाँ? नेपालको तर्फबाट युएनओको के त हालको स्थायी प्रतिनिधि चाहिँ को रहेका छन् भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Lokbahadur Thapa is the correct answer है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ, आर्थिक तथा सामाजिक परिषदमा चाहिँ सदस्य सङ्ख्या चाहिँ कति रहेको छ त? अप्सनमा रहेका छन् 52, 53, 54, 55 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आर्थिक तथा सामाजिक परिषदमा चाहिँ सदस्य सङ्ख्या चाहिँ कति रहेका छन् त? कति भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 54 जना है त। कति रहेका छन् त? 54 जना भनेर बुझ्नु होला। अब तपाईँले फेरि यसमा चाहिँ अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यसको प्रधान कार्यालय चाहिँ कहाँ रहेको छ त? कहाँ भन्दाखेरि चाहिँ अमेरिकाको न्युयोर्कमा। अमेरिकाको के त अमेरिकाको चाहिँ न्युयोर्कमा चाहिँ के त यसको चाहिँ प्रधान कार्यालय चाहिँ रहेको छ भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यसको सदस्य कार्यकाल भनेको चाहिँ कति त? सदस्य कार्यकाल भनेको चाहिँ तपाईँको चाहिँ 3 वर्षको हुन्छ भनेर बुझ्नु होला। त्यसै गरी यसको स्थापना भनेको चाहिँ कहिले भयो त? यसको स्थापना भनेको चाहिँ 1945 कति त 26 जुनमा है त। 26 कति जुनमा के त यसको चाहिँ स्थापना चाहिँ भएको थियो भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि 54 जना सदस्य मध्ये चाहिँ कति सदस्य चाहिँ हरेक वर्ष चाहिँ परिवर्तन हुन्छन् त? कति भन्दाखेरि चाहिँ 18 भनेर बुझ्नु होला है त। 54 मध्ये तपाईँको चाहिँ के त 18 जना भनेको चाहिँ 18 जना सदस्य भनेको चाहिँ के त हरेक वर्ष चाहिँ परिवर्तन चाहिँ हुन्छन् भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 5 मा रहेको छ संयुक्त राष्ट्रको चाहिँ महासचिव चाहिँ कति रहने व्यवस्था छ त? अप्सनमा रहेका छन् 1 जना, 2 जना, 3 जना, 4 जना गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। संयुक्त राष्ट्रको चाहिँ महासचिव चाहिँ कति रहने व्यवस्था छ त? कति भन्दाखेरि चाहिँ एकजना भनेर बुझ्नु होला। कतिजना त? एकजना चाहिँ रहने व्यवस्था रहेको छ भनेर बुझ्नु होला। त्यसै गरी कहिलेबाट सुरु भएको यो पनि जान्नु पर्यो। कहिलेबाट सुरु भएको त? कहिले भन्दाखेरि चाहिँ 1900 कति 46बाट चाहिँ सुरु भएको भनेर बुझ्नु होला। यसको कार्यकाल भनेको चाहिँ कति हुन्छ त? 5 वर्ष हुन्छ भनेर बुझ्नु होला। यसको कार्यकाल भनेको चाहिँ कति हुन्छ? 5 वर्षको चाहिँ हुन्छ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी उपसचिव है त, उपमहासचिवको पनि कति त? उपमहासचिव है त, उप के त महासचिवको पनि महासचिव पनि के त एकजना चाहिँ रहने चाहिँ व्यवस्था चाहिँ रहेको छ भनेर बुझ्नु होला। त्यसै गरी यो चाहिँ कहिलेबाट सुरु भएको त? यो भनेको तपाईँको चाहिँ 1900 कति 98बाट चाहिँ सुरु भएको भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ अन्तर्राष्ट्रिय न्यायालयमा चाहिँ सदस्य सङ्ख्या चाहिँ कति रहेको छ त? अप्सनमा रहेका छन् 10 जना, 15 जना, 20 जना, 21 जना गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। अन्तर्राष्ट्रिय न्यायालयमा चाहिँ सदस्य सङ्ख्या चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 15 जना भनेर बुझ्नु होला। अन्तर्राष्ट्रिय न्यायालयमा चाहिँ सदस्य सङ्ख्या चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 15 जना भनेर बुझ्नु होला। त्यसै गरी अब तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यसको स्थापना चाहिँ कहिले भएको त? कहिले भन्दाखेरि चाहिँ सन् कति 1900 कति 45मा चाहिँ के त यसको स्थापना भएको भनेर बुझ्नु होला। त्यसै गरी यसको के त प्रधान कार्यालय भनेको चाहिँ कहाँ रहेको छ त? नेदरल्यान्डको हेगमा, नेदरल्यान्डको के त हेगमा चाहिँ के त यसको प्रधान कार्यालय चाहिँ रहेको छ भनेर बुझ्नु होला। त्यसै गरी अर्को भनेको तपाईँले यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि 15 जना सदस्यमध्ये चाहिँ हरेक वर्ष 5 जना के त 5 जना सदस्य चाहिँ परिवर्तन चाहिँ हुन्छन् भनेर बुझ्नु होला है त। 15 जना मध्ये हरेक वर्ष चाहिँ तपाईँको चाहिँ 5 जना सदस्य चाहिँ के त परिवर्तन चाहिँ हुन्छन् भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 7 मा रहेको छ नेपालसँग दौत्य सम्बन्ध कायम भएको प्रथम मुलुक भनेको चाहिँ कुन त? अप्सनमा रहेका छन् बेलायत, अमेरिका, भारत, फ्रान्स गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालसँग दौत्य सम्बन्ध कायम भएको प्रथम मुलुक भनेको चाहिँ कुन त? कुन हो भन्दा चाहिँ बेलायत भनेर बुझ्नु होला। प्रथम भनेको चाहिँ कुन त? बेलायत भनेर बुझ्नु होला। त्यसै गरी कहिले त? डेट पनि जान्नु पर्यो है त। कहिले भन्दाखेरि चाहिँ मार्च 3 1800 कति 16 भनेर बुझ्नु होला। 1800 कति 16 भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी दोस्रो भनेको कुन त? दोस्रो भनेको तपाईँको चाहिँ अमेरिका हो। डेट पनि जान्नु पर्यो। अप्रेल कति त? 25 1900 कति 47 भनेर बुझ्नु होला। 1900 कति 47 भनेर बुझ्नु होला। त्यसै गरी तेस्रो भनेको कुन त? तेस्रो भनेको भारत हो। तेस्रो भनेको चाहिँ भारत हो। कहिले त? कहिले भन्दाखेरि चाहिँ जुन कति 13 1900 कति 47 भनेर बुझ्नु होला। त्यसै गरी चौथो भनेको कुन त? चौथो भनेको चाहिँ फ्रान्स भइहाल्यो। चौथो भनेको फ्रान्स भइहाल्यो। कहिले भएको थियो त? कहिले भन्दाखेरि चाहिँ अप्रेल 20 1900 कति 49 भनेर चाहिँ बुझ्नु होला। र अर्को तपाईँले के त पाँचौँ पनि बुझिराख्नु पऱ्यो है त। यदि तपाईँलाई चाहिँ इक्जाममा चाहिँ एकदेखि चाहिँ के त पाँचसम्म चाहिँ तपाईँलाई चाहिँ इक्जाममा धेरै पटक सोध्ने गरेको छ, त्यही भएर चाहिँ पाँचौँसम्म चाहिँ तपाईँले चाहिँ जानिराख्दा चाहिँ राम्रो हुन्छ है त। पाँचौँ भनेको चाहिँ कुन त? पाँचौँ भनेको चाहिँ चिन हो भनेर बुझ्नु होला। कहिले त? कहिले भन्दाखेरि चाहिँ अगस्त 1, अगस्त कति 1 19 कति 55मा चाहिँ के त 55मा चाहिँ तपाईँको चाहिँ दौत्य सम्बन्ध चाहिँ कायम भएको थियो भनेर चाहिँ यसरी चाहिँ यो प्रश्न चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल, प्रश्न नम्बर 8 मा रहेको छ विक्रमसम्म 2007 साल पूर्व नेपालको कति देशसँग चाहिँ दौत्य सम्बन्ध चाहिँ कायम भएको थियो त? अप्सनमा रहेका छन् 3, 4, 5, 6 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विक्रमसम्म 2007 साल पूर्व नेपालको कति देशसँग चाहिँ दौत्य सम्बन्ध चाहिँ कायम भएको थियो त? कति भन्दाखेरि चाहिँ 4 देशसँग चाहिँ दौत्य सम्बन्ध चाहिँ कायम भएको थियो भनेर बुझ्नु होला। कुन कुन हुन् त? कुन कुन हुन् भन्दाखेरि चाहिँ बेलायत, अमेरिका, अर्को भनेको चाहिँ भारत, अर्को भनेको चाहिँ फ्रान्स है त। 2, 3, 4वटा है त। ल, त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ नेपालले अमेरिकामा चाहिँ दूतावासको निर्माण चाहिँ कहिले गरेको त? अप्सनमा रहेका छन् सन् 1956, सन् 1957, सन् 1958, सन् 1900 कति 59 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालले अमेरिकामा चाहिँ दूतावासको निर्माण चाहिँ कहिले गरेको त? कहिले भन्दाखेरि चाहिँ सन् कति 1900 कति 58मा चाहिँ गरेको हो भन्ने चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 10 मा रहेको छ अन्तर्राष्ट्रिय श्रम सङ्गठनको स्थापना चाहिँ कहिले भएको त? अप्सनमा रहेका छन् सन् 1919, सन् 1945 अक्टोबर 16, सन् 1874 अक्टोबर 9, सन् कति 1945 डिसेम्बर कति 27 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको चाहिँ स्थापना चाहिँ कहिले भएको त? कहिले भन्दाखेरि चाहिँ सन् कति 1919मा चाहिँ भएको भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी सन् 1945 अक्टोबर 16मा भनेको तपाईँको चाहिँ यो भनेको तपाईँको चाहिँ खाद्य तथा के त कृषि सङ्गठन है त। खाद्य तथा के त कृषि सङ्गठनको चाहिँ के त स्थापना भएको FAO भनेर बुझ्नुला, फुड एन्ड के त एग्रिकल्चर अर्गनाइजेसन भनेर बुझ्नुला। त्यसै गरी सन् 1874 अक्टोबर 9मा, सन् 1874 अक्टोबर कति 9मा भनेको तपाईँको चाहिँ अन्तर्राष्ट्रिय के त हुलाक सङ्घ है त। अन्तर्राष्ट्रिय के त हुलाक सङ्घ UPU भनेर बुझ्नुला। UPU, you भनेको तपाईँको चाहिँ यु भनेको तपाईँको चाहिँ युनिभर्सल पी भनेको पोस्टल, you भनेको चाहिँ युनियन है त। अन्तर्राष्ट्रिय के त हुलाक सङ्घ भनेर चाहिँ बुझ्नु होला। यसको स्थापना चाहिँ कहिले भएको रहेछ त? सन् 1874 अक्टोबर कति 9मा भनेर बुझ्नु होला। त्यसै गरी अर्को भनेको तपाईँको चाहिँ सन् 1945 डिसेम्बर कति 27मा भनेको चाहिँ के त? यो भनेको तपाईँको चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोषको स्थापना है त। अन्तर्राष्ट्रिय मुद्रा कोषको स्थापना आइएमएफ इन्टरनेसनल मोनिटरी फन्डको स्थापना चाहिँ कहिले भएको त? कहिले भन्दा चाहिँ सन् 1945 डिसेम्बर कति 27मा चाहिँ भएको भनेर बुझ्नु होला। तर अहिले चाहिँ हामीलाई प्रश्न के सोधेको छ? अन्तर्राष्ट्रिय श्रम सङ्गठन अथवा यसले इङ्ग्लिसमा चाहिँ यसलाई इन्टरनेसनल लेबर अर्गनाइजेसन भन्छ हामी। यसको स्थापना चाहिँ कहिले भएको त? कहिले भन्दाखेरि चाहिँ सन् कति 1919मा चाहिँ भएको भनेर चाहिँ यसरी चाहिँ यो प्रश्न हजुरले चाहिँ बुझ्न सक्नुहुन्छ। यो तपाईँको चाहिँ अफिसियल कति 2000 कति 75लाई चाहिँ म्याच the फलोइङमा चाहिँ सोधेको प्रश्न है त साथीहरू। ल साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि म यस्तै अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।